अहिले म क्लासिक चुलोमा छु ल। अब मेरो भ्लग सुरु हुन्छ। लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला साथी हो। वाउ, यहाँ आउँदा दामी हुन्छ यहाँको है, यहाँको इन्भाइरोमेन्ट खतरा छ क्या साथीहरूलाई। वाउ, पानी हालेको छु र मेरो प्यान्टहरू एउटै कलरको भयो क्या धेरै होइन, त्यही भएर प्यान्ट कलर धेरै भएको एउटै भएको हुनाले कोही ठुलो कोही सानो भयो, त्यही भएर एउटै देखिने भएर मैले त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरेर साइजहरू अलिक तल दिएको छु है त। शुद्ध पानी पिउँदैछु ल। क्लासिक चुलो भनेर साथीहरू बसिरहनु भएको छ होइन, ट्याक्क लगाएपछि बाहिर जान्छ म त, कस्तो हुन्छ त ट्याक्क लगाएर किनेको थिएँ। यो प्यान्ट पनि सबै एउटै कलरको हो क्या, डिफ्रेन्ट डिफ्रेन्ट कलरको हुनु पनि एउटै मनपर्छ कालो कालो होइन, तर क्वालिटी राम्रै छ। अनि प्यान्टहरू लामो छोटो भएको हुनाले फिटिङ गर्छ ल। थोरै मैले सपिङ गरेको थिएँ र मेरो प्यान्टहरू होइन, यो पनि सेम छ, तपाईँले देख्नुहुन्छ होइन, एउटै खालको प्यान्टहरू छ क्या होइन, त्यही भएर हेर्दा सबै एउटै देखिन्छ तर डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। तर कोही कोही चाहिँ किनेको एउटै परेछ होइन, क्वालिटी राम्रो छ क्या यो प्यान्टहरू होइन। मैले दराजमा खतालेको त सबै रहेछ कि, कतिखेर किने मलाई थाहा भएन कि यो प्यान्टहरू होइन, त्यही भएर तपाईँले हेर्दा एउटै देख्नुहुन्छ होइन, तर यो डिफ्रेन्ट डिफ्रेन्ट छ ल साथी हो। यो पनि डिफ्रेन्ट चाहिँ छ होइन। र अर्को मैले एउटा प्यान्ट यहाँ हेरेको थिएँ होइन, दामी खालको फर्मल प्यान्ट थियो, त्यसको अलिक लामो लेन्थ लामो भएर अब त्यसलाई म फिट गर्न गइरहेको छु होइन। आजको भ्लगमा तपाईँहरूलाई थोरै सपिङ अनि यो फिटिङ कपडा फिटिङ गरेर आफ्नो पर्सनल कुराहरू दिएको छु, त्यसको लागि भ्लगलाई कन्टिन्यू गर्नु। Let's go.
बवाल।
चिप्लो म त रेगुलर चिप्लो आइरहेको छु होइन, आज खाने ठाउँ यहीँ हो। अब बाहिर हेर्छु कस्तो छ त, म एउटा यो प्यान्ट चाहिँ फिटिङ गर्नु छ। यो आजको दिन होइन पोखराको यस्तो छ है दृश्य होइन, दामी होइन। अनि पोखरा ट्रेन मलाई होइन दामी चल्किरहेको छ है। वा सानो प्यान्टमा फिटिङ गर्नु छ, दामी उताले हेर्दा यस्तो सरर हेर्नु चौढङ्गा भाइ कस्तो दामी लागिरहेको छ साथी है। वा, घुम्न मजा आउँछ क्या होइन चौढङ्गा। वा, म यता गएँ है त, किनेको थिएँ भाइ है, यस्तो दामी जुत्ता छ क्या यहाँ, हेर्नु है त। वा, खतरा खतरा जुत्ता आएको छ है भाइ। के छ, अस्ति मैले किने दामी आएको छ, एकछिन मन पऱ्यो भने त झ्याप्पा हान्ने हो। हेरौँ है त कस्तो छ।
अहिले लिएर जाँदा म भोलि।
हो, भोलि पछि मलाई भोलि लाउनु छ ल। यहाँ साथी यो मैले फिट गर्ने भाइले अस्ति पनि दामी गरिदिएको होइन मेरो प्यान्टलाई, अनि भाइसँग गर्दैछु मैले जहिले पनि आउँछु। प्यान्ट है मैले किनेको दामी फरक पर्छ यो प्यान्ट होइन, सबै मेरो प्यान्टहरू कालो गर्छ, त्यही साथीले एउटै जस्तो देख्छ होला होइन। यो प्यान्टलाई अब फिट गर्छु लम्बाइ थोरै भुइँमा लत्रो के लत्रो भने अलिकति भुइँमा टेक्ने क्या, त्यस्तो त्यस्तो ठिकै थियो होइन। प्यान्ट त सलत्त भएको लाउँदा म त्यस्तो हुन्छ कि भाइ होइन, मजा होइन।
हजुर दाइ।
ल हाम्रो भाइले मलाई फिट गर्ने ल, त भाइले मेरो यहाँ नाप लिँदैछ टक्कै भाइ, धर तल जाने नगर्नु होइन, प्यान्टमा खुस्सो पसोस् है।
यो चाहिँ अलिक फोल्ड गरेर लगाउनु रहेछ है। 37 8 37.5 25।
यो ल मैले नकाटु भनेर क्या आज फेरि ओ के भएर त पुरै यो त छैन र लाइफ ज्याकेट डुङ्गाको हो।
हो। हजुर दाइ, त्यो ऱ्याफ्टिङको।
ल साथीहरू यहाँ आउनु ल, हाम्रो भाइकोमा एकदम दामी बनाउँछ होइन। चुरोढुङ्गाको ठ्याक्कै आएर छ यो के भन्छ अरे हाम्रो यो के अरे यो जुत्ताको क्यालिबर जुत्ताको ठ्याक्कै पछाडि छ है भाइको, टक्क हेर्दा सबै बनाउँदो रहेछ यार।
क्यालिबर।
ल साथीहरू म यहाँ अब भाइसँग गफ गर्दै प्यान्ट फिक्स गर्छु है त। अब चाहिँ तपाईँहरूलाई थोरै मेरो आफूले लाउने कपडा फिटिङ गर्दैछु ल। ए जमानामा भएको कपडाहरू म निकाल्दैछु कि अहिले होइन, पहिला पहिला अलिक बिरामी भएर त्यति साह्रै म लाउनु मन लागेन होइन, आजकल चाहिँ अब हेल्थले गर्दाखेरि हो त्यतिखेर होइन, अब चाहिँ लाउनु पर्छ। ल साथी अहिले गरौँ न, अब भोलि म लाएर जाने हो, भोलि फेरि कति बेला हो। ल साथी अहिले म चाहिँ हाम्रो भाइकोमा यो प्यान्ट फिट गर्दा चाहिँ उसले बिचरा बन्द गर्ने बेलामा पनि मलाई चाहिँ सेट गरिदिनु भएको छ क्या भाइले होइन। ल मलाई मन परेको कपडा होइन, त्यस कारण चाहिँ अब भोलि एउटा बिदा छ र बिदामा टक्क भ्लग गर्ने हजुरहरूलाई पनि टक्क मलाई कम्फोर्टेबल हुन्छ है कपडा, त्यस्तो लाग्छ क्या मलाई होइन। त्यही भएर आज म यहाँ साँझ अब दिनभरि फ्री भएन होइन, यहाँ भाइ कहाँ आएर पनि फिट गर्न लाग्छु। ल साथी हेर्दै गर्नु ल। होइन भाइले कस्तो फिट गर्छ त तपाईँहरूलाई म सिलाएको देखाउँछु त। यो कपडा एकदम दामी छ, पहिला म यस्तो प्यान्टहरू बेसी लाउँथेँ क्या, यसलाई त आइरन लाउनु पर्दैन भाइ, फिक्स हुन्छ नि यसको त होइन। आइरन लाउने एकदम दामी फरक प्यान्ट हो क्या साथी हो। अब जिन्समा लाने भयो, जस्तो लाने भयो होइन, माथि ज्याकेट लाने भयो, सर्ट लाने भयो, यस्तो दामी प्यान्ट हो क्या। ल भाइले फिट गर्दैछ है, मेरो कपडा नि महँगो छ त यार। साथी हेर्दै गर्नु ल भ्लग। वाउ, कम्पनीबाट आएको फिक्स्ड यो उनीहरूले अब फिक्स सेटिङ गरेर भाइले चाहिँ यहाँ ट्याक्क बनाएर सेम टु सेम बनाउँछ भनेछ भाइले होइन। मलाई फेरि कपडाहरू झ्याक्लाङ झुक्नु भएको न यताउता ए झक्का झुक्नु भएको खोल्टी खोल्टी भएको मन पर्दैन साथी हो। धेरै प्यान्टहरू मेरो सबै ब्ल्याक कलरको छ साथी है। हो र ओहो भाइले मलाई ह्यान्डसम भनिदियो त नि यार। कसै कसै मलाई ह्यान्डसम भन्छ, म त्यस्तो ह्यान्डसम लाग्दिनँ, कालो छु होइन। साथी यहाँ कुरा आयो क्या फेरि होइन, कोही कोही भाइले चाहिँ कहिले पनि बुढो नहुने मान्छे पनि भन्छ, तर मलाई फेरि सबैले कालो कालो भन्छ है, म दङ खान्छु क्या फेरि होइन, सबैले हेर्दा फेरि त्यस्तै भन्छ बा। यो अनुहार छ कुनै मलाई मक्खा पारेको कि के हो होइन, म आफूलाई त्यस्तो राम्रो लाग्दैन, सानैबाट कालो मान्छे हो। ल साथी है, कस्तो लाग्छ त भ्लग हेर्नु ल हुन्छ है, यसरी गर्छ साथी। ल आजको भ्लग तपाईँहरूलाई प्वाइन्ट फिटिङको बारेमा सट्ट दिएछ है त। यो प्वाइन्ट दामी छ क्या साथी, मलाई यस्तो मन पर्छ यस्तो प्वाइन्टहरू है, जुनमा आइरन लाउनुपर्छ चट्ट लाउँदा जेन्टल देखिन्छ होइन। वा भाइले मलाई फेरि एकदम ह्यान्सी भन्दै नि, यहाँ म फेरि मक्खा भएर नाक फुल्लेर हैरान, यस्तो कालो मान्छेलाई अघि एउटा भाइले पनि त्यस्तै भन्यो क्या मलाई, खोइ के हो के हो यार, मलाई फेरि कुनै बेला कस्तो देख्छु कहिले कुनै बेला देख्छु, म आफूलाई बुढो जस्तो लाग्छ। ल आजको गफमा भाइ दाइ भएको छ, भाइले टक्क भनिहाल्यो, अघि एउटा मान्छे त्यही भन्यो क्या है। ल आजको सानो भ्लग तपाईँहरूलाई पाइन्ट फिटिङ कसरी हुन्छ त मेसिनहरू होइन, यो सबै जर्मनी कि जापानिज मेसिनहरू भाइ?
यो खै दाइ, यो राम्रो हेर्नु
यो त है जिन्स हान्ने, यो त अरूको जस्तो हुन्न नि त मेसिन त है। ल सब भाइले एकदम दामी, त्यही कलरकै के अरे धागो डिट्टो त्यही कलरको। यस्तो गफ हानिदिएको के यस्तो भाइसँग गफ गर्दैछ कि होइन, भाइले पनि मक्ख बनाउन फेरि दाइलाई एकदम ह्यान्डसम बुढो देखिन्न भन्छ, मलाई साँच्चै बुढो देखिन्न भाइ?
तपाईँ त हो नि,
हो कति वर्ष भयो होला म भन्नुहोस् त ल।
तपाईँ मलाई यस्तो लाग्छ तपाईँ त्यही 35 वर्ष जति हुनुभयो।
ए हो र यो राम, त्यस्तो भनेपछि त म त खुसी भएँ यार।
दाइ एकैछिन है, म
ल भाइले मलाई 35 वर्ष भने यार, है तेरिका त्यस्तो देखिन्छ र म साथी हो हाँसाएको क्या है, बिचराहरू त्यस्तै भन्छन्। खोइ मलाई क्यामेरामा यस्तो देख्दा बत्तीमा देखेर के सेतो देख्दो छ क्या है, म नि अचम्म लाग्छ साथी भन। ल साथी यस्तो भन्दाखेरि अचम्म लाग्यो हौ, कहाँको कहाँ पुगेको मान्छेलाई 35 वर्ष भनिदियो छ्या, अति नै भयो नि, यो त साह्रै घटायो है। ल ठिकै छ साथी है, गफ गर्दैछु भाइसँग यसो बसी बिहालो। यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबैलाई राम राम, आउँदै जाँदै गर्नु है सबैलाई राम राम। मेरो प्वाइन्ट फिट हुन्छ, यस्तो दामी हुन्छ नि प्वाइन्ट होइन। वाउ, अब यसलाई बनाउनु पर्छ साथी होइन, टक्क लाएर चट्ट लाएर बनाएपछि यस्तो आनन्द आउँछ यस्तो प्यान्ट लाउनु होइन। छ कि तपाईँले डिफ्रेन्ट देख्ने, मैले पनि देख्ने सेम सेम छ कि एउटा मैले किन्दा किन्दा दामी लाएर किनिदिइहालेँ होइन। यो चाहिँ पछि दराज हुँदो रहेछ होइन, हेरेको होइन फरक साइडबाट हेर्नु त कस्तो देखिन्छ है। यो पनि दामी छ, कालो है, तर यसको चाहिँ अलिकति मैला अलि देखिन्न, तर एकदम छ क्या, यो चाहिँ अलिक चुज खालको छ है। वाउ,
तपाईँ अहिले त यस्तो एनर्जेटिक, ह्यान्डसम अनि प्रोग्रेसिभ हुनुहुन्छ दाइ। तपाईँको माइन्डमा यो हुँदाखेरि कस्तो हुनुहुन्छ?
म त भाइ यङ हुँदाखेरि त यस्तो थियो कि होइन, कसले पनि पताउनु थिएन क्या, स्कुलमा त जाने पढ्ने आउने कतै नघुम्ने होइन।
थियो होला है गर्लफ्रेन्ड त? अँ अँ अँ
जब एसएलसी सकेपछि त यस्तो बब्बालै भएको कि म मान्छे कालो भए पनि खतरै थियो क्या होइन, तर एकदम छिटो फेरि क्या यसो भएको फेरि अलि दिनमा के पेटको रोगी भइहाल्यो क्या, त्यस्तो हो क्या फेरि। त्यही भएर फेरि त्यो पेटको रोगले त सताएर धेरै मलाई जिन्दगी झ्याउ भयो होइन। फेरि अलिकति भयो नि त्यो रोगले गर्दा नै म अहिले त्यो भाइले देखेछ नि जुन एज भनेछ नि त्यसको म डबलमा बुढो नै हुनसक्छु क्या।
अँ अँ अँ
तर मेरो त्यो खानपिनले कन्ट्रोलिङ होइन, टाइमिङ, अब म चाहिँ बढी अब अर्ग्यानिक खाना खान्छ, काँक्राहरू बेलाउतीहरू पानी धेरै खाने भएर हो क्या।
अँ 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 ए पहिला चाहिँ गर्लफ्रेन्ड नै थुप्रै थियो होला तपाईँको?
त्यस्तै गर्लफ्रेन्ड धेरै त थिएन भाइ, यहाँ भन्नु भएन यहाँ मिडियामा है, गर्लफ्रेन्ड त होइन, भएछ नि छ नभएछ नि छ, मलाई फेरि त्यस्तो उसै हुन्थेन। तर कोही कोही थिए होला, कोही कोही थिएन होला होइन, यस्तै यो जवानीमा भइहाल्छ होइन।
अँ अँ
तर मलाई चाहिँ जो सपोर्ट गर्नेहरू थिए।
जस अहिले नै पहिलाकोहरू भेट्ने यताउति एक्सहरू बोल्ने गफगाफ हुन्छ
त्यस्तो धेरै मैले त्यस्तो खासै केटी जस्तो त्यस्तो गरिनँ होइन।
होइन भयो नि साथीहरू?
अनि साथीहरू त थियो जस भेटिन्छ, तर धेरै त अब धेरै म भेटेँ, म धेरै नेपालमा बसेँ, म नेपालबाट बाहिर गइनँ होइन, अब सबै बाहिर भयो। अब त्यस्तै हो भाइ, अब जिन्दगीको दौरानमा जिन्दगीको गोरेटोमा साथी भाइले कुरा निकालिहाल्यो, थोत्तरै बोलिहाल्यो साथी होइन, जवानी कुरा फुत्किहाल्यो, don't mind हो के, भएको कुरा भन्नु के भएर होइन र, रमाइलो गरिन्थ्यो होइन, तर आफ्नो कर्तव्य आफ्नो ड्युटी छोडिन्थेन होइन, बाउले भनेको कुरा मान्थेँ।
हो।
यस्तै हो साथी हो, जिन्दगीको गोरेटोमा भन्छ नि एउटा बहिनीले भ्लगर पनि बहिनीले, त्यस्तै हो मेरो पनि। रेडी गर्यो हाम्रो भाइले, अब मेरो लागि भनेर भाइले बेलुका पनि गरिदिन्छ साथी, मेरो मुखैको बोलीले हो भाइ होइन, सबै साथीसँग रमाइलो हुन्छ। ए अब यहाँ खाचा खाचा गरेछ भाइले, मेसिन चाहिँ बबाल लाग्यो मलाई यो है, दह्रो क्या। ल साथी मेरो प्यान्ट फिटिङ हुँदैछ ल, एकदम ओरिजिनल बनाउनु भाइ, ओरिजिनल है, त्यो तलको मेन प्यान्टको तल हो कि फिनिसिङ होइन, तल फिनिसिङ चट्ट मिल्यो भने यस्तो दामी स्लित्त हानिदियो भने त दामी हुन्छ। साथीहरू म पाइन्टहरू अब त्यति साह्रै उस्तो गर्दिनँ, तर भेराइटी खालको लाउँछु, अलिक यस्तो भने सोबर खालको लाउँछु क्या म होइन। हजुरहरूले देखिरहनु भएको छ होइन। अब म त्यस्तो रफ टफ खालको झुत्रे झ्याङ झुङ झलाङ झुङ ए पकेटहरू भएको लाउनु मन लाग्दैन, यस्तै यस्तै प्यान्ट मनपर्छ। र साथी म यहाँ यसो गफ गर्छु, भाइले मलाई धेरै कुरा सोधिरहेको छ होइन, हजुरहरूले सुनिरहनु भएको छ नि होइन। गेसिङ चाहिँ जस खत्रै गरेको भाइले होइन। अन्त भाइ अब मान्छेले अब मान्छेको फेस हेरेर पनि बोलिदिन्छ होइन, मान्छेको फेसले मान्छेको चालढाल बोलचालले पनि मान्छेले यो मान्छे यस्तो होला भने गेस गर्छ होइन। जहिले पनि सबै 100% गेसहरू नमिल्न पनि सक्छ, जस केही कुराहरू त मिल्छ नि त होइन। मान्छेसँग आइडिया त दिमाग त हुन्छ नि त, यस्तो भएपछि यस्तो अनुभवले नै भन्छ क्या। भाइले भनिरहेको कुरा पनि कति सत्यता छ के, त्यो कुरा मसँग रिलेटेड मसँग म्याच खान्छ साथी हो है, हजुरहरूलाई पनि म्याच खान्छ होला जस्तै होइन। ल मैले आज यसो बसेको बेला गफ पनि गरेँ, फेरि त्यसलाई सोअफ नभन्नु साथी है। त्यो भाइसँग मेरो एकदम इन्टिमेट भएर भाइले मलाई चाहिँ दाइ जस्तो रेस्पेक्ट गरेर सर भनेर रेस्पेक्ट गरेर होइन, उसले चाहिँ एउटा ताले सोधेको क्या होइन। फेरि ए सर पनि भनेको छ, सरलाई यस्तो पनि सोधेको छ नभन्नु ल, सोध्न मिल्छ। अब मासमा गएर पब्लिकको ठाउँमा गएर एरियामा गएर जे पाइदियो भन्नु भएन, अब दाइ भएको कुरा त भइहाल्छ नि होइन। त्यही भएर यहाँ गफ गरेको ल, भाइले यस्तो सोधेको कुरा पनि जिल्लाको केही पोइन्टहरू त मिल्यो है साथी हो। टिचर त साथी हुनुपर्छ, फ्रेन्डली हुनुपर्छ, असल साथी हो।
असल साथी होइन।
टिचर पुलिस त साथी हुनु पऱ्यो नि, गलत गर्नु भएन। ल यो आइरन लगाउने भाइ।
हजुर दाइ, आइरन हो।
र साथी आज भ्लग छोटो हुनेछ होइन, तपाईँहरूलाई म सपिङ भ्लगहरू पनि दिनेछु। अब दसैँ पनि लगाइरहेको छ होइन, सपिङ भन्नाले म त्यस्तो बब्बाल कपडाहरू किन्ने मान्छे होइन, मेरो त खास बाहिरबाट दाईहरूले ल्याइदिन्थ्यो पहिला पहिला होइन। अब आजकल त सबै बुढा भयो दाईहरू पनि, अब आफूले पनि किन्नुपर्ने हुन्छ। कहिले कहिले मन लागेको चिजहरू झ्याप्प चाहिरहेको बेला पाइँदैन, त्यही भएर किन्नै पर्छ। त्यही भएर किन्ने क्रममा कहिले काहीँ अब त्यति अग्लो छैन म होइन, त्यही भएर कहिले फिटिङ गर्नुपर्ने हुन्छ साथी होइन। र यस्तै हो साथी हो, जिन्दगीको गोरेटोमा यस्तै यस्तरी बिताउँदैछु। वाउ खतरै हान्थ्यो त्यो भाइ यार, यसरी गरेछ साथी ल। हाम्रो भाइले खतरा बनाउँछ कि। अस्ति नै मेरो प्यान्ट एउटा टिपिकल प्यान्ट जङ्गली पनि दामी सेट गर्दै थियो होइन, हेरिरहनु भएको छ नि साथी हो। ल यस्तो छ है उसको कारखाना हेर्नु त, यस्तो भक्तरा भुक्त्रो हुन्छ तर कपडा बाहिर निस्किएपछि फेरि होइन दामी हुन्छ क्या। मुस्कानको लहरहरू।
यसो भाइको दोकानमा नि यसो मान्छेहरू जाने।
हाम्रो भाइ एकदम यङ छ है भाइ, यस्तो यङ भाइहरू छ, डिजाइन हुन्छ क्या। तपाईँ जिन्स फिटिङ गर्नु आउने गर्ने यहाँ आउनु भाइ। हाम्रो भाइको नाम पनि भनिदियो ल एकचोटि मैले भन्नुभन्दा।
मेरो नाम सूरी दर्जी।
ल सूर्य दर्जी है, म उसको गाउँखोला बस्छ होइन, गाउँखोला बस्छ भाइ, तर यहाँ उसको पसल छ।
हजुर
तपाईँ ट्रेड मलको पोखरा ट्रेड मलको ठ्याक्कै अपोजिट साइडमा छ होइन, त्यहाँ छेउमा क्यालिबर सुजको चाहिँ पसल छ, त्यसको ठ्याक्कै भित्रपट्टि आयो भने भाइलाई देखिहाल्छ, जस्तो भन्छ त्यो फिट गरिदिन्छ कि उसले। भाइ यार यस्तो दामी जिन्सको ज्याकेट छ क्या, एउटा दाइले हङकङबाट ल्याइदिएको मलाई गिफ्ट दिएको होइन, त्यो कहिले चेतिन्न, अलिक डिस्कलर भएको छ क्या, डार्क के अरे ब्ल्याक डार्क ब्लू थियो होइन, त्यसलाई अब पोखरामा कहाँ छ तिमीले यसो छ थाहा छ भने भन न, मलाई त्यहाँ कलरिङ गर्नु छ क्या,
हजुर हजुर। आफूले घरमै गर्दा पनि हुन्छ नि दाइ, कालो हो भने त कालो हो।
डार्क ब्लू
डार्क ब्लू भने डार्क ब्ल्याक हाल्दै पनि केही नै हुन्न। डार्क ब्ल्याक र ब्लू गर्दाखेरि ब्लू ब्ल्याक कम्बाइन हुन्छ।
त्यो जस कपडा एकदम सही छ होइन, कहिले कहिले मसँग कपडा च्याति च्यातिन्न, तर कलर अलिकति डिस्कलर भएको हुनाले अलिकति देखिरहेको छ होइन, त्यसलाई यसो बनाउनु पऱ्यो भाइ कता छ भने।
त्यसलाई आफूले घरमै ड्राई क्लिनर्सहरूमा नि जानु न बुझ्नु न, ड्राई क्लिनर्स पनि कलर गर्छ।
ए ल है त। अब जिन्स पनि एकदम राम्रो छ कि फेरि हङकङबाट एउटा दाइले ल्याइदिएको गिफ्ट होइन मेरो कान्छा दाइले। भाइ एकदम फिनिसिङ है भाइ, चट्ट आइ सेम ओरिजिनल जस्तो कम्पनीबाट आएको गर्दैन। मुस्कानको लहरहरू। साथी मेरो पाइन्ट फिट हुँदैछ है, बब्बालै हुने भयो त पाइन्ट त यार। यसको साथ कस्तो जुत्ता म्याच हुन्छ फेरि तपाईँ कमेन्ट गर्नु ल। त गाउँले ठिटो खान्छ आटो पिठो, तरकारीमा गिठो लगाइदेऊ माया मिठो। म त गाउँले ठिटो खान्छ आटो पिठो, तरकारीमा गिठो लगाइदेऊ माया मिठो। टक्क भर्खरै सक्यो, अब मेरो टक्क बनाइदियो भाइले होइन, दामी। तपाईँ यहाँ आउनु सक्नुहुन्छ ल। मलाई भाइले चाहिँ जति पनि बेलुका आउने होइन, प्रायः जस्तो म दिउँसो बजारतिर निस्किँदै साथी होइन, प्रायः बेलुका नै हो होइन, जतिखेर आउनु गर्नुहुन्छ कि उसले बिचरा किन भर्खरै बाहिर निस्किँदा आएर मैले देख्ने बित्तिकै फिटिङ गर्न आएको भाइ भने जुत्ता हेर्न लागेको, ठ्याक्क भाइले चाहिँ बोलेको ठ्याक्क उसले होइन दामी बनाइदियो। भोलि यो प्यान्ट लाएर भ्लग गरिन्छ साथी होइन, मलाई किन त्यो प्यान्ट कम्फर्टेबल लाग्छ क्या। ल साथी हो, हिजो किनेको प्यान्टको आज यस्तो छ, ठिकै हो यो, यतिको बस्छ।
हजुर दाइ ठिक बस्छ, ठिक
ल अलिअलि यो किन बटारी यस्तो खुम्ची यस्तो
हुन्छ,
मिल्छ
मिल्छ भाइ।
होइन? हो यस्तो गाँठो पऱ्यो भने राम्रो देखिन्न क्या, यो गाँठो भयो म तन्काइन्छ, चट्ट तन्काएर हाल्नु त। यो कपडा फेरि ठ्याक्कै एकचोटि फिक्स गरेपछि बस्ने हो आइरन।
बसेर टक्क गर्दैछु ल, म आफू पनि गर्छु ल। त्यस्तो गर्नु भाइ हुन्न, अलिक तानेर हान्ने हुन्न, यसरी अलिक तानेर हान्नु न यसलाई।
हुन्छ। हुन्छ। ल, अझै हिट गर्दैछु।
नगर्नु ल। ल साथी है, दामी भयो, हिट गरेर अलि मजाले। ल साथी यहाँ मैले भाइ छ यो प्यान्ट, आज म पनि यहाँ टेलरिङ भाइकोमा आएको छु होइन, मैले हेर्दैछु होइन, कस्तो लाग्छ भ्लग कन्टिन्युस राख्नु होला साथी हो। यस्तै छ जिन्दगानी। ल साथी है, अब भाइ छ हेर्दैछु यो प्यान्ट कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला। म त गाउँले ठिटो खान्छ आटो पिठो, तरकारीमा गिठो लगाइदियो माया मिठो। भाइको यस्तो घुम्दै घुम्दै आएको टक्क लगाएर, त्यसले गर्दा अलिक भिनाइ के ठोकियो कि। वाउ, कस्तो कस्तो पीडा दियो। ल साथी यहाँ छ है, म मेरो पाइन्ट यही हो छ। अझै हामी अलिक हिट गरेर यसलाई चाहिँ अझै फिनिसिङ निकाल्छौँ है, डिट्टो बनाउनु के यतिको भएपछि त भइहाल्यो नि भाइ है। वाउ, हेर्नु साथी हो पाइन्ट दामी छ है। आइरन नआउनु पनि सिल्की क्या, मान्छे यस्तो जेन्टल देखाउँछ नि यसले होइन। ओहो, आजको भ्लग तपाईँहरूलाई सानो मैले आफ्नो फिटिङ देखाएँ, कपडा फिटिङ होइन। अन्त साथीहरू त कमेन्ट गर्नु ल, पोखरामा यदि कसैलाई जिन्स होइन, मेरो जिन्स यस्तो राम्रो छ क्या, हङकङबाट ल्याएको होइन, त्यो जिन्समा चाहिँ मलाई कलर भर्नु छ साथी हो। राम्रो खालको कलर भर्ने खालको कुनै ठाउँ छ भने मलाई कमेन्ट गरिदिनु ल, हुन्छ। पोखराको कुनै ठाउँमा है छ भने हजुरले मलाई कमेन्ट गरिदिनु यो ठाउँमा छ भनेर है।
बाइक छ तपाईँको? कता जानुहुन्छ अब तपाईँ?
म त अहिले जान्नु नि भाइ, होइन, म त हो त बिबी मार्ग, म त चौथीनिर बस्छु नि त।
कता लेक साइडतिर जानुहुन्छ होइन? हो।
त्यता बस्छु, अहिले जान्न कि म भर्खर आएको छु होइन। म त ट्रेड मलमा गएर खाजा खाएकै छैन, खाजा खाने एकछिन गएर होइन, त्यस्तो जान्छ।
हजुर।
तिमी अहिले हिँड्नु लाग्यो र? सुरज भाइ जानु लाग्यो नि तिमी होइन? त्यो बाइक छैन र? ए म अहिले जान्न फेरि यार, भोलि 10-11 जान्छु म। यो गाउँको ठिटोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबैलाई राम राम। अब मेरो फिटिङ गर्ने कपडा यहाँ छ, भित्र तताउनु लाग्यो भाइले है। खोजी राखेर दामी हाल्नुपर्छ क्या, त्यो खुम्च्यो भने भाइ राम्रै देखिन्न क्या, सुत्त भएको हुनुपर्छ। भोलि अब पार्टी सुजहरू लाउँदाखेरि त होइन खत्रै आउनुपर्छ क्या। किन त्यो गेचे गेचे भयो?
भएन नि बस।
धागोले गर्दा हो क्या? अहिले त सल्लाह त थियो नि ओरिजिनलमा त, अलि मजाले हाल्नु ल। त्यो एउटा च्यापेर तन्काउनु मिल्ने छैन भएको छ क्या, सिधा हुनु पनि टल्ल भएको छ क्या। यही हो आइरन हान्ने ठाउँ, सक्दो गरेर क्या, अब नसकेको भोलि आफै पनि बस्ला नि।
होइन, यहाँ त बस्यो नि त। यो आइरन अघि टल्कियो, कपडा राखेर हान्नु पर्ने रहेछ।
ए त्यही त नि, तिमीलाई पनि जान ढिलो भएछ होला त्यो।
यो तर्किने कपडा भएको भएर।
ओके ओके ठिक छ ल, सक्यो।
होइन दाइ, ढिलो भएर नि होइन, सिधै भयो नि अब।
अब बल्ल आयो जस्तै बल्ल भयो। ल साथी है, अब सकिन लाग्छ, भाइ पनि जाने अरे। बिचरा मैले पुऱ्याइदिन्थेँ, म फेरि अहिले जानेमा चलन छैन होइन, अब खाजै खाएको छैन मैले, अब बल्ल आएको छु होइन। अब ट्रेनमा क्लासिक टुलमा गएर खाजा खानु त छँदैछ।
तपाईँको बेस्ट रेस्टुरेन्ट के के हो?
हजुर अब आएर सजिलो, राम्रो ठाउँमा छ, हल्ला नहुने, प्राइम लोकेसनमा छ होइन। अरू पनि छ, म त्यहाँ तल जान्छु होइन, क्रसरोडतिर पनि जान्छु, तर त्यहाँ चाहिँ कस्तो भने हाइटमा छ, हल्ला हुन्न क्या, त्यही भएर फेभरेट प्लेस हो। अनि त्यहाँ म चाहिँ टिकटकहरू सबै गर्छु कि युट्युबहरू, अब त्यहाँबाट गर्दाखेरि सजिलो नि हो नि, त्यही भएर आफ्नो एउटा पकेट हो क्या त्यो। साथी हो अब मेरो प्यान्ट फिट भएछ भाइसँग, अब म कति लाग्यो कसो लाग्यो ट्याक्क दिन्छु अनि गइहाल्ने हो साथी हो। ल साथी हो भ्लग कस्तो लाग्यो आजको होइन, थोरै म भ्लगहरू सपिङहरू यता उता गरेको देखाउँछु है त।
होइन, मजाले ल।
ल ल भाइ राम्रो जानु है, म पुऱ्याइदिन्थेन फेरि अहिले जानु चलन छैन। ल साथी हो मेरो काम कुरो सक्यो, भाइ पनि जानु लाग्छ, बिच गाउँ खोला जाने मान्छे बस्नु जाने हो। ल राम्रो जानु भाइ, गाडी त पाइन्छ होला नि।
ल ल, पाइन्छ ल ल,
ओके ल फेरि भेटौँ ल पछि है। मलाई त्यो जिन्सको हाल्न मन लाग्छ नि रङ यहाँ।
हाल्नु न आफै।
अहिले म यहाँबाट निस्केँ ल, जुत्ता बनाएर चिप्लो ढुङ्गाको। अब यो ट्रेनमा म जाने हो ल, म यहाँ मेरो माथि गएर खाजा खानु छ होइन। साथी मेरो पोइन्ट पनि फिट भयो होइन। अनि बजारको होइन आजको हालचाल यसो साँझ साँझको होइन। वा यो त्यहाँ छ मेरो सधैँ आइरहने ठाउँ साथी होइन, दामी ठाउँ, कस्तो मजा आइरहेछ है। वा भ्लग तपाईँलाई सानो मेरो एउटा प्यान्टको फिटिङ गरेको भाइ चिनेको भाइकोमा होइन, यसो फिटिङ गरेको देखाएँ, हेर्दै जानु ल भ्लग होइन, कस्तो लाग्छ, दामी छ होइन साथी हो। वा पोखरा यस साथी है। अब मेरो खाजा खान त बाँकी नै छ होइन। ल साथी अब पोखरा टेर्मिनलभित्र पस्छ है त। पोखरा टेर्मिनलमा जाँदैछ खाजा खानलाई। टक्क लाएर पनि दामी छ है साथी हो। वाउ साथीहरू हेर्नुहोस् त दामी छ होइन। ल साथी हो, आजको मेरो भ्लग तपाईँहरूलाई पोखरा चिप्लेढुङ्गाको यो रमणीय ठाउँमा सधैँ आएर म आनन्द इन्जोय गर्ने ठाउँमा तपाईँहरूलाई आज म भ्लग दिँदैछु होइन। पोखरा टेर्मिनलको छेउबाट बोल्दैछु। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु होला। थोरै मैले आज आफ्नो होइन पर्सनल कुराहरू यसो पाइन्ट फिटिङ गरेको देखाएँ, कस्तो लाग्छ भन्नु होला।
ल 11 our trade मलको 11, ट्रेड मलको सेकेन्ड फ्लोरमा 11 आवरमा सबैलाई चाहिँ 20% डिस्काउन्ट लेडिज आइटम है।
ल ओके, दसैँ आएको छ होइन, 11 आउनु होइन। यस सुन्नुभयो नि साथी हो, एकदम। ल मेरो नाम निकाल्ने बित्तिकै डिस्काउन्ट होइन।
ओके, भाइको नाम लिनु 11 our, 11 our भन्नु।
ल दामी, ल एकदम भोलि आउँछु ल फेरि है। ल हस्, यतिले मात्र नि के त्यही भएर के गर्ने सिलसिलामा पोखरा टेर्मिनलमा आएको छु। खाजा खान्छु माथि, मेरो थोरै काम पनि मैले देखाएँ। पोखरा चिप्लेढुङ्गाको एरिया यस्तो छ। कमेन्ट लाइक सेयर गर्नु नबिर्सनु होला भन्दै भ्लगलाई कन्टिन्यू राख्नु होला। Thank you. त्यही थियो दिन त भ्लग छ होइन, यस्तो दामी छ नि एज है। यो त पछि है त म टक्क लाएर वा दामी साथी तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ घडी। ल दसैँको अफर ओ टिटान घडी पनि यहाँ छ साथी। ल यो पोखरा ट्रेडमलको फ्रन्टमै छ ल, फर्स्ट फ्लोरको इन्ट्रीको फर्स्ट सटरमै छ ल। उहाँ नै हुन्छ यहाँको अनर होइन। सर हजुरको शुभ नाम भनिदिनु न।
मेरो नाम सुनिल कुमार अग्रवाल।
यस
हामी टाइटनका डिस्ट्रिब्युटर हो नेपालको लागि।
हजुर
नेपालभरि हामी चाहिँ यस्तै सोरुमहरू हामीले त्यो 11 ठाउँमा छ।
हजुर
पोखरामा अहिले भर्खर खोलेका छौँ होइन।
हजुर,
अब हिजोदेखि एक किसिमले स्टार्ट भएको छ पोखरा, हिजोदेखि स्टार्ट भयो।
ए हिजो ओपनिङ हो। ल साथी हो, अग्रवालजीको हुनुहुन्छ, तपाईँ यहाँ आउनुहोस् होइन। मेरो भ्लगको नाम निकालेर आउनु, डिस्काउन्ट
यो एक्चुअली यो टाइटन कम्पनीको स्टोर हो, मेरो पनि होइन, कम्पनीको स्टोर हो,
फिक्स जी होइन। ए यो त सोरुम उसको होइन, उसको होइन।
टाइटन टाटा ग्रुपको।
यस यस घडी त खतरा छ साथीहरूलाई होइन। वा यहाँ आउनु साथी ल, दामी है। आमामा हेर्नु साथी, घडी जस्तो छ त्यस्तै छ। तपाईँ घडी एकदम ब्रान्डेड घडी लगाएर गजब छ। वा सब्सक्राइब गर्न लाउनु भएको छ होइन उहाँहरू।
लानु पऱ्यो
यो टिटान कम्पनीको, यो चाहिँ टाइटन कम्पनीको एकदम ब्रान्डेड घडी हो होइन।
टाइटन
यसको चाहिँ मेन अफिसियल सोरुम होइन सर, यो अफिसियल सोरुम डिलर नै यो पोखराको पोखरा ट्रेड मलको यो फर्स्ट फ्लोरको इन्ट्रीको फर्स्ट राइटतिरको सटरमा हेर्नुहोस्, छिर्ने बित्तिकै आनन्द शानदार पसल छ साथी है।
अफिसियल छ।
रायगढ टाइटन है, एकदम ब्रान्डेड घडी हो होइन। तपाईँले आएर तपाईँ एकदम घडीको शौकिन व्यक्तिले यहाँ आएर हेर्नु होला, यस्तो है त कति जग्गाको घडी होइन त, जस्तो भन्छ त्यस्तै आइपुग्छ क्या यहाँ घडी है। त्यही भएर तपाईँ यहाँ आएर मजाले दसैँको लागि को कोलाई गिफ्ट दिन चाहनुहुन्छ, स्पेसल व्यक्तिहरूले गिफ्ट अब महँगो महँगो गिफ्ट चाहिन्छ भने यो घडीहरू दिन चाहनुहुन्छ तपाईँ आउनु होला ल, जस्तो भन्छ त्यस्तो होइन त। पोखराको नेपालभरिको एउटा अफिसियल आधिकारिक अथराइज डिलर हो क्या उहाँहरूको यो होइन सर। त्यही भएर उहाँहरू उहाँ अग्रवालजी हुनुहुन्छ, यहाँ आएर भेट्नुहोस्, मजाले घडी चाहिँ लैजानुलाई मेरो तर्फबाट ल मेरो च्यानलको तर्फबाट तपाईँ सम्पूर्ण मेरो अडियन्सहरूलाई, सब्सक्राइबर, फलोवर्स, फ्रेन्ड्सहरूलाई यहाँ आएर म तपाईँहरूले घडी किन्नु होला ल। अनि कतै नजानु होला है, टाइटनको लागि तपाईँ यहाँ आउनुभयो भने कुनै पनि डाउटै हुन्न, एकदम सोलिड ब्रान्डेड घडी पाउनुहुन्छ।